नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 5763 जना कोभिड-19 संक्रमित थपिए, 19 संक्रमितको मृत्यु। लोडसेडिङ मुक्त देश घोषणा भए पनि धनकुटाका जनतामा अझै महसुस भएन। नियमित विद्युत नआउने समस्या कायमै। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने, 8.5 मिलियन अमेरिकी डलर अनुदान दिँदै। अन्तर्राष्ट्रिय श्रमिक दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ घोषणा, आउँदो आर्थिक वर्षबाट श्रमिकको न्यूनतम तलब 15,000 पुर्याइने। सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु, मृत्यु हुनेमा 60 वर्षीय रघुनाथ यादव। र सुनसरी जिल्ला प्रशासनद्वारा जारी निषेधाज्ञा तोड्ने सवारीलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही। अब खबर विस्तारमा। नेपालमा थप 5763 जना कोभिड-19 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19 जना संक्रमितको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 14,969 PCR र 566 एन्टिजेन नमुना परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 1287 जना कोभिड संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म संक्रमितको संख्या 3,28,100 पुगेको छ भने 3298को मृत्यु भएको छ। अहिले 43,213 जना सक्रिय संक्रमित छन्। त्यस्तै सुनसरीको धरानमा एकै दिन 35 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये एकजना पत्रकार पनि रहेको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। धरानमा सक्रिय संक्रमितको संख्या 190 पुगेको छ, जसमध्ये एक दर्जन भन्दा बढी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचार भइरहेको छ भने अधिकांश होम आइसोलेसनमै रहेका छन्। नेपाल विद्युत प्राधिकरणले नेपाललाई लोडसेडिङ मुक्त देश घोषणा गरिसकेको छ, तर धनकुटेली जनताले सोको अनुभूति गर्न अझै पाएका छैनन्। थप विद्युत आपूर्तिमा बढ्दो अनियमितताका कारण आजित बनेका छन्। एक रिपोर्ट। विद्युत आपूर्ति अनियमित हुँदा धनकुटेली नागरिकहरूलाई प्राधिकरणको लोडसेडिङ मुक्त देश नाटकीय जस्तो लागेको छ। छिनमै आउने अनि छिनमै जाने, भोल्टेज कम हुने तथा बिग्रिएपछि नबन्ने समस्याबाट आजित बनेका छन्। नियमित विद्युत नआउँदा उद्योग धन्दा, व्यापार व्यवसाय सञ्चालन गर्न पनि सकस छ।
हामीलाई यो विद्युत चाहिँ नियमित नआउँदाखेरि तपाईँको समस्या त काम गर्दाखेरि निकै समस्या नै हुन्छ। अब 2 दिनमा अथवा 3 दिनमा दिन्छु भनेको सामान 7 दिनमा पुग्छ। अनि 7 दिन पुगाइसकेपछि अब यो फलानाले त फलाना दिन पो फलाना गते चाहिँ मलाई सामान दिन्छु भन्थ्यो भनेर चाहिँ फोनको चाहिँ ताती लाग्न थाल्छ एकतिर। अनि अर्को समस्या चाहिँ कस्तो हुन्छ भने अब 1 घन्टा बत्ती जाने बित्तिकै 6-7 जनाले काम रोकिसके पछाडि त्यतै घाटा, अथवा उनीहरूलाई ठेक्का सिस्टम दिएको छ भने उनीहरूलाई पनि दिनभरि 2-4 घन्टा बत्ती नआउँदाखेरि उता बस्नु परेकोमा उतै घाटा। अनि तपाईँको घरिघरि चाहिँ कस्तो मनसाय आउँछ भने अब यत्रो वर्ष कारखाना चलाएर बसेको अथवा काम गरेर बसेको भए पनि घरिघरि चाहिँ डाङडुङ छोडिदिएर विदेश चम्पट ठोकिदिउँ ठोकिदिउँ जस्तो लाग्छ कि यो विद्युत नियमित नआउँदा।
लोडसेडिङ हुँदा निश्चित समयमा जाने हुँदा त्यसबेला केही भर थियो, तर अहिले आउने जाने निश्चित नहुँदा थप हैरान बनेका हुन्। धनकुटामा सहरी क्षेत्रभन्दा समस्या ग्रामीणवासीलाई छ। बढ्दो विद्युत समस्याका कारण बालबालिकाको पढाइ पनि प्रभावित बनेको अभिभावकको गुनासो छ।
तर धनकुटाको सन्दर्भमा हेर्ने हो भने बत्ती एकछिन आउने फेरि जाने, छिनछिनमा जाने समस्या छ। यो समस्याले गर्दाखेरि चाहिँ यहाँका हजारौँ मानिसहरू अहिले चाहिँ असहज र अप्ठ्यारो परिस्थितिमा छन्। किनभने अहिले विषम परिस्थिति छ। विषम परिस्थितिले गर्दाखेरि हजारौँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पठन पाठनबाट रोकिनु परेको छ। त्यो अवस्थामा चाहिँ अहिले अनलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा लगायत अन्य माध्यमबाट चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। त्यो शिक्षा चाहिँ विद्युतकै माध्यमबाट हुन्छ। तर अहिले त्यो चाहिँ केबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ धनकुटावासीहरू अहिले बत्ती नआउँदाखेरि चाहिँ पानी बिनाको माछा सरह भइरहेको अवस्था छ।
यता धनकुटाको विद्युत वितरण केन्द्रले बिजुली नियमित नहुनुमा थुप्रै कारण रहेको दावी गर्दै आएको छ। ग्रामीण क्षेत्रका पोलहरू पुरानो हुनु, हावाले क्षति पुर्याउनु लगायतका समस्या रहेको केन्द्र बताउँछ। 11 केबी प्रसारण लाइनमा करिब 1000 तथा ग्रामीण क्षेत्रमा विस्तार गरिएका लाइनमा करिब 10,000 पोल जीर्ण छन्। 8 फिडरबाट बिजुली वितरण गरिएको धनकुटामा एक फिडर बराबर 20 किलोमिटर मात्र वितरण गरिनुपर्ने भए पनि 60 किलोमिटरसम्म वितरण गरिएको छ।
जङ्गलतिर आएको लाइनहरू भएको हुँदाखेरि, नाङ्गो तारहरू भएको हुँदाखेरि रुखबाट हाँगाबिगा झर्ने, धेरै टाढा टाढा भएको बाँस पनि हावाहरूले चाहिँ अब तारमा ल्याएर चाहिँ अड्काइदिइराख्ने राख्ने जस्ता समस्याहरूले पनि लाइन डिस्टर्ब भइरहेको हुन्छ। कतै कतै बाटाहरू बनाउँदाखेरि अब पोलहरू नै लड्ने किसिमले पोलमा चाहिँ त्यसको सुरक्षाको लागि दिएको स्टेहरू पनि काटिदिएको हिसाबले पनि पोलहरू लड्छ। त्यस्तो लडेका पोलहरू फेरि हामीले बनाउने सिलसिलामा पनि विद्युत अवरोध हुन्छ। अब यो मेन लाइनदेखि शाखा लाइनका जति पनि करिब यस जिल्लामा भएका 10,000वटा चाहिँ काठका शाखा लाइनका जीर्ण पोल र चाहिँ करिब अब 700 जति चाहिँ 11 केबीका जीर्ण काठको पोल र बारम्बार अब हावाहुरी, सानोतिनो हावाहुरी आउँदा अलिकति पानी पर्ने, घाम लाग्ने हुँदा पहिरो जाने समस्याहरूले गर्दाखेरि र ती पोलहरू लड्ने समस्याले पनि चाहिँ हामीलाई बारम्बार विद्युत अनियमित गराइरहेको चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।
धनकुटा वितरण केन्द्रबाट एउटा ट्रान्सफर्मरबाट 2 किलोमिटर क्षेत्रभित्र मात्र बिजुली वितरण गर्नुपर्ने भए पनि यहाँ 5 किलोमिटरसम्म वितरण गरिएको अवस्था छ। समस्या समाधानको लागि माथिल्लो निकायमा आग्रह गरे पनि समाधान भने हुन सकेको छैन।
11 केबीको जीर्ण काठका पोलहरू बदल्ने गर्ने सिलसिलामा चाहिँ मैले गत अब यो 76-77मा चाहिँ करिब 465वटा पोलहरू बदली गर्नलाई मैले थप बजेट अब पेस गरेर स्वीकृत गराएर अब त्यो काम फेरियो। तर चाहिँ हजारवटा पोलहरू 1100 पोलहरू फेर्नुपर्नेमा 450 मात्रै फेरिएका छन्। अब फेरिएका ठाउँमा त केही सुधार अलिक हुन्छ, तर बाँकी रहेको 600-700 पोलहरू फेरि पनि बदली गर्नुपर्छ। नभए त्यस्तो ठाउँ, त्यो जीर्ण काठको पोल भएको ठाउँमा दुर्घटना पनि हुने, विद्युत अनियमित हुने जोखिम हुने सम्भावना हुन्छ। त्यसको लागि अब हामी फेरि यस आर्थिक वर्षमा पनि मैले बजेट प्रस्ताव गरेको पनि छु। सबै कार्यक्रमहरू आइसकेको छैन, कार्यक्रमहरू स्वीकृत भएर आइसकेको छैन। कार्यक्रम स्वीकृत भएर आएन भने फेरि पनि अब म अब आफ्नो चाहिँ माथिल्लो निकायमा चाहिँ यस्तो यो समस्याहरू दर्शाएर चाहिँ अब त्यसलाई सुधार गर्नको लागि बजेट अब ल्याउने र चाहिँ काम सुधार गर्ने प्रयास गर्नेछु।
धनकुटामा करिब 29,000 घरधुरीले बिजुली प्रयोग गर्दै आएका छन्, तर कसैले पनि ढुक्कले बिजुली प्रयोग गर्न सक्ने अवस्था छैन। पूर्वाधारमा सुधार अहिलेको आवश्यकता देखिए पनि प्राधिकरणको त्यसतर्फ ध्यान केन्द्रित हुन सकेको छैन। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने भएको छ। अमेरिकी सरकारले 8.5 मिलियन अमेरिकी डलर अनुदान दिने भएको हो। यो रकम नेपाल सरकारले कोरोनाको उपचार, परीक्षण, अनुसन्धान, रोकथाम, सीमा क्षेत्रमा खर्च गर्न पाउने गरी रकम प्रदान गरिएको जनाइएको छ। उक्त रकम संघीय, प्रदेश र स्थानीय सरकारलाई लक्षित गर्दै दिएको हो। नेपालस्थित अमेरिकी दूतावासका अनुसार यो रकम नेपालमा अमेरिकाको गैर सरकारी संस्था युएसआइडी मार्फत रकम प्रदान गरिने भएको हो। युएसआइडीले स्थानीय तहका विभिन्न कार्यक्रममा सहयोग गर्दै आइरहेको छ। नेपालमा दैनिक कोरोना संक्रमित बढ्दै गएपछि त्यसलाई लक्षित गर्दै सरकारलाई सहयोग गरेको हो। अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC मार्फत ऋण अनुदान उपलब्ध गराउन लागेको भए पनि नेपालमा हालसम्म पास भएको छैन। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो आर्थिक वर्षमा श्रमिकको न्यूनतम तलब 15,000 पुर्याउने घोषणा गर्नुभएको छ। आर्थिक वर्ष 2078-79बाट हाल रहेको मासिक 13,450 रुपैयाँबाट बढाएर 15,000 रुपैयाँ पुर्याउने घोषणा गर्नुभयो। एक भिडियो सन्देश मार्फत उहाँले निजी क्षेत्रका प्रतिनिधि र मजदुर संगठनका बीचमा समझदारी नभएपछि सरकारले एकल निर्णयद्वारा न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु परेको बताउनुभयो। निजी क्षेत्रका प्रतिनिधिले यसलाई ओली सरकारले भोटका लागि मात्रै घोषणा गरेको आरोप लगाएका छन्। ओलीले श्रमिक क्षेत्रको कानुनी विभेदलाई अन्त्य गरिएको पनि दावी गर्नुभएको छ। सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु भएको छ। शनिबार बिहान परेको पानीसहितको चट्याङका कारण 60 वर्षीय रघुनाथ यादवको मृत्यु भएको हो। सुनसरीका डीएसपी एवं प्रवक्ता नरेन्द्र कुमार कार्कीले भैँसी चराउन खेतमा गएको बेला चट्याङ लागेर गम्भीर घाइते बनेका उनको केही समयपछि मृत्यु भएको बताउनुभयो। चट्याङ लागे पनि कसैलाई थाहा नभएपछि मृत अवस्थामा उनको शव फेला परेको थियो। सुनसरी जिल्ला प्रशासनले आजबाट जारी निषेधाज्ञा तोड्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही गरेको छ। जिल्ला प्रशासन सुनसरीले शुक्रबार मध्यरातिदेखि लागू हुने गरी एक साताको निषेधाज्ञा जारी गरेको थियो। वैशाख 24 गतेसम्म सञ्चालन हुने निषेधाज्ञामा सार्वजनिक तथा निजी सवारी सञ्चालन गर्दा जोर बिजोर नीति अख्तियार गरिएको थियो। आज जोरको पालो भए पनि बिजोर नम्बरका सवारी चलेको पाइएपछि नियन्त्रणमा लिएको हो। धरानमा मात्रै पहिलो दिन बिजोर नम्बरका 90 भन्दा बढी मोटरसाइकल नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरानका अति आवश्यकीय वस्तुका पसल पनि 11 बजेसम्म मात्रै खुल्ला गर्न निर्देश गरिए पनि आंशिक मात्रै पालना गरिएको थियो। अब निषेधाज्ञालाई कडाइका साथ लागू गराउने प्रहरीले जनाएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 गुम्बा डाँडामा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गएको पाँचथर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा फाकफोकथुम गाउँपालिका 3 का 18 वर्षीय किरण राई रहेका छन्। उनको घटनास्थलमै हिजो मृत्यु भएको हो। बा 85 प 2280 नम्बरको मोटरसाइकलमा पाँचथरको पौवा भन्ज्याङबाट इलामतर्फ जाँदै गरेको समयमा आफै अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खस्दा घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै उदयपुरको त्रियुगा नगरपालिका 9 गैरनमा नम्बर नखुलेको रातो कारले ठक्कर दिँदा 25 वर्षीय हरि माझीको ज्यान गएको छ। गम्भीर घाइते भएका माझीलाई जिल्ला अस्पताल उदयपुरमा उपचारका लागि पुर्याए पनि चिकित्सकले मृत्यु भएको घोषणा गरेको छ। कारको तत्काल खोजी कार्य भइरहेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय सुनसरी इटहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थप 5763 जना कोभिड-19 संक्रमित थपिए, 19 संक्रमितको मृत्यु। लोडसेडिङ मुक्त देश घोषणा भए पनि धनकुटाका जनतामा अझै महसुस भएन। नियमित विद्युत नआउने समस्या कायमै। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने, 8.5 मिलियन अमेरिकी डलर अनुदान दिँदै। अन्तर्राष्ट्रिय श्रमिक दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ घोषणा, आउँदो आर्थिक वर्षबाट श्रमिकको न्यूनतम तलब 15,000 पुर्याइने। सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु, मृत्यु हुनेमा 60 वर्षीय रघुनाथ यादव। र सुनसरी जिल्ला प्रशासनद्वारा जारी निषेधाज्ञा तोड्ने सवारीलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।